मर्निङ छ हजुरहरूलाई सम्पूर्णलाई, जति पनि मेरो ड्रिम हो वर्ल्ड्स ब्लगलाई हेर्दै हुनुहुन्छ अनि सम्पूर्ण माझमा म स्वागत भन्दछु। अनि बिहानी सुन्दर समयमाथि अनि आजको एकदम उठाइ लेट लेट भयो होइन, अनि त्यो भएर अब के कुराहरू देखाउँ भन्दा पनि आज विशेष के गर्नेछु भन्ने कुराहरूलाई देखाउनेछु म आज दिनभरिको कुराहरूलाई तपाईँहरूको माझमा होइन। अब हुन्छ नि त विभिन्न कार्यहरू, विभिन्न गरेको कुराहरू। अब यो ठाउँमा छु, केरलामा छु फिलहाल, र पनि के गर्दैछु भन्ने हजुरहरूलाई चासो होला, निन्दा होला, हुन्छ नि त कस्तो काम गर्छ के गर्छ भनेर होइन, त्यो सबै जानकारीहरू म दिनेछु। अनि मेरो सानो रुम छ, अनि सानो रुममा एक साइडमा कपडाहरू झुन्डाएको छु होइन, हरेक हुन्छ नि त म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अनि यतापट्टि खाट छ, यतापट्टि सानो यो कुराहरू छ। हुन्छ, अब यस्तै कुराहरू आज म तपाईँहरूलाई दिनभरि देखाउने नै छु यस्तो है। फाइनली गाइस म चाहिँ यति बेला ब्रस गर्न लागिरहेको छु होइन। अहिले चाहिँ बिहान यस्तो छ, पुरा गर्मी छ नि त, अनि मौसमहरू पुरा बिग्रिरहेको छ आज 3-4 दिन भइसक्यो, पानी आएको आएकै, पानी आएको आएको एकदम। अनि के भन्नु र, पुरा बादल लागेको लागेको, पानी आएको आएकै। म सोच्दा पनि सोच्न सकेको छुइनँ क्या यो चाहिँ यो ठाउँ किन यस्तो होला भनेर, किनभने हाम्रो नेपालमा मात्रै कुहिरो लाग्छ होला यति धेरै जस्तो लागेको थियो, तर होइन रहेछ क्या। फाइनली यहाँ पनि यस्तो सेम हुन्छ नि, नेपालमा जस्तै सेम क्या, त्यस्तै सेम चाहिँ जति बेला पनि कुहिरो लाग्ने, अनि जति बेला पनि पानी परिदिइहाल्ने झ्याप्पसँगले होइन। अनि त्यो थाहा नै नहुने क्या कति बेला के हुन्छ भनेर। अनि घाम पनि लागिरहेछ, पानी पनि आइरहेछ क्या, त्यो कल्पना गर्न सक्दैन, एकतिर पानी आइरहेको हुन्छ, एकतिर घाम लागिरहेको हुन्छ। अनि म मेरो अगाडिपट्टिको कुराहरूलाई तपाईँहरूलाई देखाउनेछु ल। यहाँ चाहिँ यस्तो दामी कुराहरू छ, यस्तो दामी कुराहरू देखिन्छ यो यहाँ ठाउँबाट चाहिँ। म बसेको रुम चाहिँ यहाँ मुनि, म बसेको रुम चाहिँ यहाँ मुनिपट्टि हो, यस जुन देखिन्छ यसको मुनिपट्टि हो। तर जस्ट यो माथि मेरो छत हो, म बसेको माथि छत हो। यसको उतातिर हेर्नुहोस् न, म यता साइडबाट घाम झल्किँदो रहेछ, पूर्व चाहिँ यतापट्टि पर्ने रहेछ क्या होइन। यस हेर्नुहोस् न, पुरा घाम झल्केको देखिँदैछ त्यहाँ चाहिँ, त्यतापट्टिबाट घाम झल्किँदो रहेछ। त्यो पहाडकै यो ढुङ्गा त कस्तो दामी छ, सुन्दर होइन। अनि यस्तो कुराहरू क्या, अब जस्ट यहाँबाट देखिएको त्यो डाँडाहरू छ नि, यो ढुङ्गा छ नि, यो ढुङ्गा चाहिँ यस्तो सुन्दर देखिँदैछ होइन। त्यहाँ चाहिँ अब अहिले पानी फेरि आउनु थाल्यो, अहिले यो बिहान पानी आउनु थाल्यो। अनि यो ढुङ्गाको साइड उतापट्टिबाट चाहिँ कस्तो दामी घामको लाइट आइरहेछ। यही कुराहरू चाहिँ दामी छ क्या यहाँ चाहिँ, natural beautiful, so natural beautiful होइन। किन हरेक कुरा यहाँ चाहिँ अर्ग्यानिक। र हुन त हरेक कुराहरू खानको लागि अथवा हरेक कुरा खानेकुराहरू त विभिन्न कुरा युज गरेको होला, तर पनि यहाँको जे जति छन् यो हरेक कुरामा चाहिँ मलाई चाहिँ राम्रो लाग्यो क्या। यो केरलाको सिटीको चाहिँ, केरलाको ठाउँको चाहिँ पानी आउनु थाल्यो। अब म तल रुमतिर ब्रस पनि गरिसक्यो अनि फेस पनि धोइसक्यो।
हेलो गाइस, झर्नेछु।
अब फेरि रुमतिरै अब उठ्नु त उठ्यो, अब के गर्ने भन्दाखेरि अब चिया पनि बिहान बिहानै त्यति खाइँदैन, खान त खाइन्छ तर अलिक खाने मोड छैन क्या। ओ चट्टसँगले के गर्ने भन्दाखेरि चाहिँ फाइनली यति बेला चाहिँ तपाईँको ठ्याक्कै 7 बजिसकेको छ। अनि अब चाहिँ के गर्नु भन्दाखेरि अहिले खाजा साजा अहिले भरे खाने हो। अनि अब चाहिँ फेरि हल्का ढल्किदिने हो क्या, अहिले 8 बजीसम्म ढल्किने हो, त्यहाँदेखि ड्युटी जानुपर्ने। फाइनली गाइस म चाहिँ अहिले यति बेला अब ड्युटी लागेँ। मेरो ड्युटी चाहिँ खतरा छ नि त होइन। ड्युटी के छ भन्ने होला तपाईँहरूलाई, मेरो ड्युटी खतरा छ है ल। म चाहिँ जाँदैछु, बाटो यस्तो छ, पानी परेर पुरै होइन खत्तम भइरहेछ नि त। म चाहिँ यता जान्छु। हेर्नुहोस् न यहाँनिर पुरा दाना लागिरहेको छ कफीको क्या, यो चाहिँ हेर्नुहोस् है कफी हो यो चाहिँ। अनि कफी छ, नरिवल, कोला होइन। अनि यो कोको का हेरेर के के हो खै त्यत्रो ज्ञान थाहा छैन होइन, र पनि रमाइलो छ त्यो। हेर्नुहोस् फाइनली म चाहिँ यति बेला ड्युटीमा आइपुगेँ। ड्युटी चाहिँ नभन, यहाँनिर मैले काम गर्ने ठाउँमा। अनि काम चाहिँ के हो विशेष भने मैले देखाउँछु है। अब काम चाहिँ यस्तै छ, हेर्नुहोस् न, यहाँ गाईहरू छ। अब यही गाईहरूको लाई नुहाइदिनु पर्ने छ पहिलो कुरो। अनि यी यहाँनिर छ, यिनीहरू सफा गर्नुपर्छ। अनि यो गाईहरू 5वटा छ जम्मा, यो गाईहरूलाई नुहाउनु पर्ने छ है। अनि यो गाईहरूलाई चट्ट नुहाएर चाहिँ बाहिर निकाल्नुपर्छ। काम चाहिँ यस्तै छ। फाइनली अब यहाँभन्दा राम्रो काम यो के भन्छ केरलामा यस्तो छ है, यो निकाल्नुपर्ने हुन्छ। अनि यिनीहरू पुरा मस्त सुतिरहेको छ। यहाँ चाहिँ बिहान दाना हाल्नुपर्छ, अनि यसलाई यहाँ राखिदिनुपर्छ होइन। दाना चाहिँ यहाँ राखेको छौँ। पानी पनि रेडी भइसकेको छ। अब यो गाईहरू सट्टै उठेको छ होइन, अब नुहाइदिनु पर्ने। अनि नुहाइसक्यो फाइनली यति बेला चाहिँ गाई नुहाउँदै गरेको यो, यसलाई पुरै यसरी नुहाइदिनुपर्छ। अनि यतातिर पनि छ गाईहरू। यो पानीले भिजाएर चाहिँ पुरा होइन, यिनीहरूलाई पानीले भिजाउनु पर्ने हुन्छ। पानीले भिजाएर चाहिँ गोबर टाँसेकोहरू सबै क्लिन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ फाइनली भिजाउँदा मात्र गरे हो। यसरी गाईहरू निकाल्नुपर्छ है। अर्को निकाल्दैछु, यसरी निकाल्दैछु गाईहरू। चल जा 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 यसरी अब चाहिँ गाई निकालिसक्यो फाइनली गाई छैन। यसरी गर्नुपर्छ है काम चाहिँ। चल चल। फाइनली यति बेला म गोठहरू पखाल्दैछु, गोठहरू सफा गर्दैछु है। पानी ठुलो छ नि त, हेर्नुहोस् न यत्रो ठुलो पानी छ। अनि पानीले चाहिँ पुरा सफा गर्दैछु क्या म यति बेला। यो गोठहरू सट्ट सफा गरेर चाहिँ फेरि त्यहाँदेखि म अरू काममा जानु छ। अब यो पहिले गरिसक्नुपर्ने हुन्छ मैले। हुन्छ अहिले म फेरि होइन यस्तो कामहरू अब दिनको कामै यस्तो हो नि त। अब कामै दिनभरि यस्तो छ, त्यही भएर मैले मेरो दैनिकी कामको विवरण देखाइरहेको छु। अनि कति साथीहरूले भन्दै सोध्दै हुनुहुन्छ होइन, अब के गर्नुहुन्छ काम कस्तो भनेर होइन। अब फाइनली केरलामा चाहिँ यस्तै छ काम, आउनुहोस् तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने होइन। अनि यो चाहिँ गोबर उठाउने गाडी, ठेला गाडी हो। अब यतापट्टि पनि छ सानो सानो गाईहरू, बाछीहरू हेर्नु कति राम्रो राम्रो छ। यो चाहिँ बाछी बाछीहरू छ यहाँ चाहिँ, कति राम्रै राम्रै छ। अनि यिनीहरू चाहिँ एकदम राम्रो छ, हेर्नुहोस् न कति सुबाने सुबानेहरू छ होइन, कस्तो राम्रो राम्रोहरू छ नि त यिनीहरू। यिनीहरू चाहिँ पराल खाँदैछ। यहाँ अर्को देख्न सक्नुहुन्छ हेर्नुहोस् न कति प्यारी छ नि, कति प्यारी मजाको छ। ल ल डराइरहेछ पुरा, यस्तो दामी छ है। यो चाहिँ 1-1.5 महिना मात्र भएको क्या, यस्तो भएको छ, पराल खान्छ। अब यति बेला चाहिँ म फेरि पनि घाँसमा जान लागिरहेको छु। गाई सामानहरू रेडी भइसकेको छ, कचिया अनि त्यहाँदेखि पन्जा अनि त्यहाँदेखि लिएर यो दोरी र बोरा छ क्या, यसलाई कभर गर्ने बोरा हुन्छ। अब हामी अब घाँस भएकोमा देखाउनेछु ल म। फाइनली यति बेला चाहिँ म घाँसबारीतिर जाँदैछु। घाँसबारीतिर है बाटो चाहिँ यस्तो छ, यस्तो सर्टकट हो, उताबाट घुमेर जाँदा पनि हुन्थ्यो, तर पनि अब किन उताबाट घुमेर जानु भने चाहिँ सर्टकटतिरैबाट जान्छु म खालि, सर्टकटबाट छिटो हुन्छ नि त, त्यो भएर। हेर्नुहोस् न पसिना आएर फेरि अनुहारमा डन्डीफोर आइरहेछ मेरो चाहिँ। अब यहाँ चाहिँ आएर अहिले एकदम कालो भइसक्यो, हुन त मान्छे पनि कालै हो र पनि अहिले धेरै कालो भइसक्यो घामले गर्दाखेरि, गर्मीले गर्दाखेरि। अनि यो चाहिँ रोड। हेलो चेची, ओ माटो उठाउँदो रहेछ क्या त्यहाँ घर के गर्नको लागि होला। अनि यस्तो छ यहाँको मौसम चाहिँ। अघि पनि मैले गाईहरू लिएर आएको थिएँ, अनि घाँसहरू चाहिँ यस्तो छ है, यसो ढुसहरू हो, घाँसहरू यस्तै काटेर जानुपर्छ होला आज।
गाईहरू चाहिँ पर पर छ, सरिरहेको छ, उनीहरूलाई खुल्ला होइन, डोरी लाउनुपर्छ, डोरी लगाएर राखेको छ। घाँस त यहाँ अलिकति भएर छ, यतिले भएर पुग्दैन कि भयो भन्दैछु, तर पनि यहीँ काटेर जानुपर्छ होला भन्ने सोच गर्दैछु। आजलाई यतै काटेर एडजस्ट गरेर पुऱ्याएर जानुपर्छ होला।
फाइनली यति बेला चाहिँ घाँसबारीमा आइपुग्यो अनि पन्जा सन्जा लाग्यो। अनि अब कचिया यसो हान्नु पऱ्यो नि त होइन, त्यो भएर अब घाँस काटे पछाडिको भिडियो फेरि म देखाउनेछु, हेर्नुहोस् है यसलाई निरन्तर रूपमा, किनभने अब घाँस काटेर हुन्छ नि त, अब घाँस काट्दा पनि क्यामेरा बोकेर गरिरहँ भने अलिक उयो हुन्छ। अब यहाँनिर चाहिँ होइन, भरे अब के साउहरू आएर हेर्ने यताउता हुन्छ। ठिकै छ अब अहिलेलाई।
यति बेला हेर्नु पुरा पसिना आइसक्यो। अब आधी पनि भएको छैन घाँस, आधी चाहिँ भयो भनौँ न, आधी चाहिँ भयो। घाँस चाहिँ यति छ हो, यहाँ र यहाँ, अनि यति छ, आधी चाहिँ भयो अहिले। अब यति काट्दाखेरि करिबन पुग्छ होला। अनि यति काटेपछि चाहिँ म जानेछु फेरि पुरानो ठाउँतिर भनौँ न, अथवा गोठतिर जानेछु। अहिले चाहिँ यति काटिरहेको छु, अब फेरि बाँकी काट्नु छ। पसिना चाहिँ डेन्जर आउने क्या यहाँ चाहिँ, अब घाम लागिरहेको छैन र पसिना चाहिँ डेन्जर आइरहेको छ। फाइनली गाइस घाँस पनि भारी पनि पुगिसक्यो है। अनि अब चाहिँ यहाँनिर राखिरहेको छु घाँसको भारी। अब अघि चाहिँ घाँसको भारी काटेदेखि अहिलेसम्मको यति एरिया काट्दाखेरि पुग्यो, देख्न सक्नुहुन्छ यति एरिया काट्दाखेरि पुग्यो। अनि वस्तु सार्नुपर्ने छ मैले, वस्तु सार्नुको लागि चाहिँ तपाईँको यहाँ पर जानुपर्ने छ, गाई सारिराख्नुपर्ने छ। फर्स्ट अफ अल चाहिँ यो गाईलाई सारिराख्नु पऱ्यो, यसको किला यहाँ छ होइन, यसलाई सारिराख्नु पऱ्यो। देख्नुहुन्छ यहाँ किला, ल यसलाई यहाँ सारिराख्नु पऱ्यो, किनभने भरे घामसाम लाग्छ के हुन्छ, त्यो भएर सार्ने भनेको यिनीहरूलाई चाहिँ होइन। लास्ट चाहिँ यही छ, दोस्रो चाहिँ, दोस्रोलाई पनि यसरी सार्दैछु। सारिसकेपछि चाहिँ जाने हो। अब भने फेरि भारी भएको ठाउँतिर आइपुग्यो, अनि अब चाहिँ भारी बोकेर जाने हो। हेर्दै गर्नुहोस् मेरो भिडियो। फाइनली गाइस घाँस चाहिँ यति छ, अब गरौँ भएछ आज क्या, घाँस बोक्दै भए पनि हान्दैको नि हल्का, अब किन डोको होइन नि त, यो चाहिँ डोरीले बाँधेर हो काँधमा। अनि यति छ घाँस चाहिँ, देख्न सक्नुहुन्छ एकपल्ट। अनि अब यसो ढुसढुसको के के छ मिसमा चाहिँ यसलाई लगेर अब राख्नुपर्छ। जाँदैछु, पसिना त्यस्तै आइरहेको छ लागेन। हाई हाई गरौँ बच्चाहरू चाहिँ, ढुसको घाँस पनि त गरौँ हुन्छ। यहाँ पछि पुग्यो, यहाँ राख्नुपर्ने हुन्छ। आमा यति छ घाँस चाहिँ होइन। बडो पसिना आयो, पसिना पसिना पसिना। घाँस ल्याइयो, घाँसको काम पनि सक्यो। अब बाँकी रहेको 3वटा गाई छ, तिनीहरूलाई चेन्ज गर्नु छ। अनि यो घाँसहरू अलिकति बाख्राहरू पनि छ, बाख्रालाई पनि दिनु छ। अब बाख्रालाई घाँस दिने हो अलिअलि होइन, यिनीहरू चाहिँ सुँगाएको जस्तो मात्र गर्ने हो नि त, यति यति थोरै थोरै क्या। उपर छ अब अलिकति, अब यहाँ लग्दैछु। यहाँ छ बाख्राहरू चाहिँ, ल ल यता छ अर्को यहाँ, त्यसको म ल यहाँ चाहिँ सानो बच्चा छ, कति राम्रो छ, खाँदैछ क्या घाँस। यो चाहिँ बोका हो यहाँको, खतरा छ, यसले चाहिँ हान्छ, यसले चाहिँ हान्छ क्या, रिस उठ्नु खतरा हान्छ खतरा। यसलाई चाहिँ काट्ने भन्दैछ, कहिले काट्ने अब। अनि यो चाहिँ राम्रै छ, ऊ त्यो पनि उसको माउ हो, यसको यो सानो, यो सानोको माउ चाहिँ यो हो। अनि यो चाहिँ उसको बाउ होला सायद, म आउँदाखेरि नै थियो नि त यो साँडे हान्छ क्या खतरा। रुममा आइपुग्यो फाइनली। अनि रुममा आइसकेपछि अब खाना सब्जी बनाउनु पर्ने छ मेरो काम चाहिँ। अनि खाना चाहिँ फाइनली मैले बसिसकेको छु है, देख्न सक्नु यहाँनिर। खाना चाहिँ अब पकाइसकेको छ, अब पाक्दैछ यहाँ भर्खर बसा हो। सब्जी चाहिँ फाइनली हिजो साँझकै छ, अब त्यही साँझको सब्जीलाई नै यो तातो भात हुन्छ। अनि यो पनि तताएर गरम गरेर चाहिँ यही खाने भनेर सोचिरहेको छु। अनि खानासाना खाएर अहिले 11 बजीतिर चाहिँ फेरि अब ड्युटी जानुपर्ने हुन्छ। फेरि दिउँसोको अब हुन्छ नि त, अरू कामहरू पनि छ। अब दिउँसोको त्यही 2-3 घन्टा हुन्छ काम, त्यति गरेपछि चाहिँ रेस्ट हुन्छ।
हेर्दै जानु होला, तपाईँहरूले देख्नुहुनेछ निश्चय नै। अनि मैले जे काम गर्नेछु त्यसको हरेक कुराहरू म मेरो डिटेल कुराहरूलाई देखाउनेछु, किनभने अब जान्ने जिज्ञासा चासोहरू तपाईँभित्र भएको कारणले गर्दा यो कुराहरूलाई बनाउँदैछु।
खानासाना खाएर होइन, खानासाना खाएर चाहिँ अहिले फेरि ड्युटीतिर हो। अनि ड्युटीमा फेरि अनि अब ड्युटी स्टार्ट भएको छ मेरो। फेरि अघि जस्तै गाईहरू एक्सचेन्ज गर्नुपर्छ, त्यहाँदेखि अरू काम गर्नुपर्छ थोरै टाइम। अब चाहिँ फाइनल फेरि म चाहिँ ड्युटी आइसकेँ। अनि ड्युटीमा चाहिँ त्यही हो काम, अब अघि बसहरू चेन्ज गरेँ गाईहरू, अब भने चाहिँ फेरि नयाँ काम। नयाँ काम के हुनु, यहाँनिर चाहिँ यो एउटा ग्यास्ट्रिकको दबाई बनिन्छ अरे, जादिका भन्छ यो ठाउँमा चाहिँ, केरलामा चाहिँ होइन, केरलामा चाहिँ जादिका भन्छ। तर हुन्छ नि यो के भन्छ अब यसको चाहिँ ग्यास्ट्रिकको दबाई बनिन्छ अरे, तर मलाई चाहिँ थाहा छैन के बनिन्छ। अनि म तपाईँहरूलाई यसको बोर्डहरू पनि देखाउनु छु है। ट्याउ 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 बोर्डरले देख्न सक्नुहुन्छ। फलहरू चाहिँ छ कि छैन ल, फलहरू चाहिँ यहाँ रहेछ एउटा दाना, यस्तो हुन्छ क्या। अनि अब भुइँतिर चाहिँ छ कि छैन, भुइँतिर छ कि छैन, मेरो बट्टामा देख्न सक्नुहुन्छ। बट्टामा चाहिँ दुई तिनवटा चाहिँ यस्तो दाना हुन्छ। अनि अब त्यो चाहिँ टिप्नु पर्ने, अब यहाँ छ कि छैन अहिले हेर्दैछु। यहाँ रहेछ भने म तपाईँहरूलाई देखाउनेछु ल। ट्यान ट्यान ट्यान। यहाँ चाहिँ रहेन रहेछ, अघि त्यहाँबाट चाहिँ देखिएन होइन, म अब अघि त्यहाँ चाहिँ देखिएन, भेटिएन, त्यो रुखमै रहेन रहेछ कि। अब यो रुखमा चाहिँ फलेको छ, यहाँ देख्न सक्नुहुन्छ दानाहरू। अनि यो रुखमा चाहिँ निकै नै छ जस्तो छ, भुइँमा हेरेको छु। अब म तपाईँलाई देखाउने नै छु ल। ए यहाँ हेर्नु त, यो रातो रातो छ नि, यो हो क्या यहाँको चाहिँ यो विशेष। अनि यहाँ चाहिँ यस्तो हुन्छ दाना है यो चाहिँ। अनि यो चाहिँ ग्यास्ट्रिकको दबाई बनिन्छ अरे, खास के बनिन्छ तर भनेपछि चाहिँ यहाँको साहुले भन्दै थियो त्यसरी यस्तो हुन्छ दाना। अनि चाहिँ टिप्नुपर्छ क्या, यहाँ एउटा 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 हुन्छ, खासै त छैन त्यो सिजनमा चाहिँ अब समयअनुसारमा झर्दो रहेछ होइन। यस्तो हुन्छ, हेर्नु न यति राम्रो हुन्छ यो। अनि यसको यो बाहिरी बोक्रा छ नि, यो पनि खाँदा हुने रहेछ क्या। अस्ति यहाँ मेरो एउटा साथीले खाँदै थियो, अनि कस्तो हुन्छ भनेर मैले पनि ट्राई गरेको अस्ति, अमिलो टर्रो हुँदो रहेछ क्या। यस्तो हुन्छ है यो चाहिँ, यसको बोक्रा अलिक ड्यामेज भएको रहेछ। ओ खोज्दैछु म अहिले यति बेला। अनि यो चाहिँ ग्यास्ट्रिकको एकदम इम्पोर्टेन्ट दबाई भन, तर हो कि होइन अब मलाई थाहा छैन, तर साहुले भन्दै थियो। अनि यो टिप्नुपर्छ, मेरो चाहिँ काम यस्तै छ गाइज। अब दानासँगै हुँदा चाहिँ कस्तो हुन्छ भन्ने लाग्छ होला तपाईँहरूलाई, यस्तो हुन्छ हेर्नुहोस् न। ए यो चाहिँ फुट्यो, अब यो फुट्यो अनि यहाँ माथि लोड भएपछि झऱ्यो नि त होइन, यस्तो हुन्छ क्या यो चाहिँ, देख्न सक्नुहुन्छ नि, हेर्नु त है, यस्तो हुन्छ। अनि यो दुइटै बिक्री हुन्छ, कभर पनि हुन्छ। अनि यो दाना छ, अब यो दाना पनि फुटाएर यसको भित्रको चाहिँ बेच्नुपर्ने हुन्छ। यो मात्र योसँग होइन, सुकाएर यसको दाना पनि यो भित्रको पनि, यो बाहिरको यो बोक्रा फुटाएर चाहिँ यसको भित्रको चाहिँ बेच्नुपर्ने हुन्छ। अघि चाहिँ मैले तपाईँहरूलाई फुटेको मात्र देखाएँ, यहाँ चाहिँ दुइटै देखाउँदैछु। फुटेको यस्तो हुन्छ, यो भयो फुटेको, दाना हालिदिउँ तल, यस्तो भयो। यो पनि खान्छ क्या मान्छेहरूले, यो बाहिरको बोक्रा पनि। अनि यो चाहिँ भयो नफुटेको, यसो रातो त रातै छ यसको भित्र पनि, तर नफुटेको यो चाहिँ मच्छरले टोकिरहेको छ क्या एकदम। जादिका भन्नेको चाहिँ बोट चाहिँ कस्तो हुन्छ भनेदेखि एकदम झ्याप्प परेको होइन, पुरा हुन्छ नि त्यो, कस्तो आँगै आँगा आँगै आँगा झ्याप्प मिलेको होइन। हाम्रो नेपालमा चाहिँ सल्लाह हुन्छ नि, पात त त्यस्तो हुँदैन, कटुसको जस्तै हुन्छ, तर हुन्छ नि एकदम झ्याप्प तलदेखि चाहिँ माथिसम्म चाहिँ आँगै आँगा आँगै आँगा टुप्पीसम्म हेर्नु ल, देख्न सक्नुहुन्छ नि तपाईँहरूले। यहाँदेखि हाँगा भएको हेर्नुहोस् न, अब यहाँदेखि हाँगा भएको आँगै आँगा आँगै आँगा। यो चाहिँ पाइप फिट चाहिँ, यो चाहिँ पानी अब चैत वैशाखमा पानी हाल्दो रहेछ यहाँ चाहिँ, अनि त्यस्तो हुन्छ हेर्नुहोस् न। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, आँगै आँगा आँगै आँगा सबै प्रायः यस्तै हुन्छ, आँगै आँगा है, यस्तै मात्र हुन्छ प्रायः सबै यो। अनि त्यही भएर पनि होला यो एकदम यो चाहिँ दबाई भन्छ होइन, दबाई नै होला। अनि यो टिप्दैछु म चाहिँ यति बेला। अनि मेरो चाहिँ ड्युटी यही छ। अब यो पनि धेरै होइन, 1 घन्टा जति, ए आधी घन्टा 45 मिनट जति गर्नुपर्छ। अनि फाइनली बाहिरको गाईहरू भित्र ल्याउनु पर्ने हुन्छ रुममा, मतलब गाईको रुममा होइन। अनि लिएर चाहिँ त्यहाँदेखि दुधहरू निकाल्ने टाइम हुन्छ, अनि दुध सुध निकाल्ने त्यस्तै हुन्छ काम है।
अनि यो चाहिँ पुरा अदुवालाई रोग लागेको रहेछ अहिले चाहिँ, यस्तो पुरा पहेँलो भइरहेको छ क्या यहाँ चाहिँ। अनि यसरी चाहिँ म काम गर्छु फिलहाल केरलामा चाहिँ। त्यसै गरिकन यहाँनिर चाहिँ फेरि अर्को कुराहरू पनि पाइन्छ होइन। अब यो त तपाईँले देखिहाल्नुभयो, यो जातिका हो, यो जातिका रुख हो। अनि यसको यो अर्कै चिज पनि टिप्नुपर्छ यहाँ चाहिँ, त्यो चाहिँ हो यो पुली भन्छ, पुली होइन। अब यो टिप्नुपर्छ, यो चाहिँ सब्जी खाँदो रहेछ यहाँ चाहिँ। यसलाई सुकाएर सिकुटी बनाएर चाहिँ सब्जी खाँदो रहेछ। हुन चाहिँ कस्तो हुन्छ मैले थाहा छैन, यस्तो हुन्छ। यो केलाएर चट्ट सुकाएर चाहिँ खाँदो रहेछ नि यहाँकोले, मिठै हुन्छ होला त खान्छ त होइन। अनि यस्तो चिजहरू बटुल्नुपर्छ। काम त त्यस्तै हो, अब हार्ड हुँदैन यस्तो हो। अनि नर्मलै हुन्छ काम चाहिँ, यस्तै हो। निहुरेर टिप्नु पऱ्यो नि त। हेर्नु न यस्तो दामी दामी हुन्छ यो रेखै रेखा भएको। यिनीहरू चाहिँ चिर्छ, चिरिँदो रहेछ क्या यसरी यसरी यहाँ काटेर चक्कुले काटेर उनेर सिकुटी बनाएर गोरुको मासु जस्तै लाङ्रा लाङ्रा पारेर चाहिँ नि चट्टसँगले सुकाउँछ क्या आगोमाथि, अनि खाने गर्छ है साथी हो। यसलाई यहाँ देख्नुहुन्छ भुइँतिर हुन्छ। अनि हुन्छ नि अब यस्तो काम गरिरहेको हालिरहेको छु भिडियोहरू। अनि कतिको छ भन्न, ए काम त गोबर सोर्ने होइन, अब यस्तो कामहरू यस्तो कामहरू अब काम सानो ठुलो भन्ने हुँदैन होइन। अब कमाउनु भनेर आएको, अब जे भने गर्नुपर्ने हुन्छ। अब किनभने काम जस्तो सुकै भने गर्नुपर्ने हुन्छ। परदेशमा छौँ नि त्यति बेला हामी, त्यो भएकोले गर्दाखेरि हामीले काम गर्नै पर्ने हुन्छ फाइनली होइन। जे भए पनि यहाँ अब मान्छेहरू कताबाट प्रायः अब बाहिरको मान्छेहरू ज्यादा हुन्छ केरलामा चाहिँ। यहाँको मान्छेहरू प्रायः यहाँ हुँदैनन्, यहाँको मान्छेहरू प्रायः दुबई कतारहरू अब ठुल्ठुलो देशहरूतिर फाइन भएको हुन्छन्, उनीहरू पनि फ्यामिलीसितै लगेर गएको हुन्छन् होइन। अब अनि यहाँ आएर काम गर्ने भने चाहिँ बाहिरको मान्छेहरू जस्तै हामी, म नेपालबाट आएँ, नेपालबाट पनि त हाम्रो दाजुभाइहरू थुप्रै हुनुहुन्छ। अनि वेस्ट बेङ्गल भयो, अनि अरुणाचल भयो, त्यहाँदेखि लिएर उता उडिसा भयो, उडिसाबाट भयो यता के भन्छ भने युपी भयो, बिहार भयो, अनि आसाम भयो होइन। यस्तो ठाउँहरूबाट प्रायः आउनुहुन्छ क्या यहाँ चाहिँ। कति भेटिरहेको छु त्यस्तो मान्छेहरू, यति धेरै आएको हुन्छन् यतातिर। अब कोही घर बनाउने काम, कोही पेन्टिङ गर्ने काम, कोही के गर्ने काम होइन। काम कामै हुन्छ जे गरे पनि। अनि सबैजना आउँछन् मिहिनेत गर्नको लागि होइन। जे भए पनि काम गर्ने हो नि त, मिहिनेतसँगले काम गर्ने, इमान्दारी भएर गर्ने हो। जस्तो सुकै जसले जे भन्नुहोस् न होइन, त्यो कुराले हामीलाई फरक पर्नु भएन। किनभने हामी एउटा इमान्दारी भएर काम गर्छौँ भने चाहे त्यो गोबर सोर्नुहोस्, चाहे जेसुकै गर्नुहोस् होइन, इमान्दारीपनले चाहिँ हाम्रो शिर निहुरिने होइन, उच्च हुन्छ। काम त जे पनि गर्नु पऱ्यो नि त। यति बेला चाहिँ म चाहिँ होइन यो साउको घरको अगाडि चाहिँ यो जातिको टिप्दैछु, यस्तो छ यो चाहिँ। अनि यहाँ चाहिँ गार्डन छ, देख्न सक्नुहुन्छ यति धेरै गार्डन छ, यस्तो दामी गार्डन छ होइन। अब अगाडिपट्टि यस्तो छ, हेर्नु न होइन, पुरा गार्डन छ, टायल लगाएको छ मुनि, अनि पुरा टायल लगाएर चाहिँ यस्तो छ, बाइक गाडीहरू राखेको छ, यस्तो छ है, चिप्लो छ यति बेला। अनि यहाँ चाहिँ हाम्रो आमा चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको 85 वर्ष क्रस भएको, 85 वर्ष समथिङ एज क्रस भएको, तर सबै काम गर्नुहुन्छ, लुगा धुने, खाना पकाउने। अहिले पनि मलाई खाना त्यो पकाएको छन्, अनि त्यसको त्यो पानी तार्नुपर्ने हुन्छ नि त यहाँ चाहिँ। अनि त्यो पानी तार्नको लागि चाहिँ उहाँले बोलाउँदै हुनुहुन्छ, अब छिटो आइज न भनेर मालिकहरू रहेनछ, अनि त्यो भएर हस् त है। अब 80-85 वर्ष भएर यस्तो काम गर्छ भने उहाँले लाउने लुगा आफै, अनि उहाँ अब हुन्छ नि त हजुरबाको पनि त्यो लुगाहरू सबै क्या आफै आफै नै त्यो धुनुपर्ने हुन्छ उहाँले नै, हजुरआमाले।
ഇപ്പൊ വീണേനെ
अब यस्तो तगडा हुनुहुन्छ। ए
കാണിച്ചേ.
आमा चाहिँको भिडियो है यो छ ल, भिडियो क्लिप। अब यो खाना चाहिँ यहाँ छ नि त होइन। अब यो खानालाई चाहिँ आमाचीले चाहिँ यसरी पानी तार्दैछ होइन। अब यो पानी तारिसकेपछि चाहिँ त्यहाँनिर प्लेट छ, प्लेट, त्यो प्लेट लाएर बिस्तारी जालीले झार्नुपर्ने हुन्छ पानी। अनि त्यो यतिकै क्या यहाँ चाहिँ त्यो मोटो रातो चामल हुन्छ नि, प्रायः त्यो खान्छ क्या यहाँ चाहिँ रातो चामल, त्यो ठुलो ठुलो दाना भएको होइन। आमाचीले अब त्यो डाडो राख्दैछ यहाँनिर चाहिँ। आमाची आमाची ए आमाची गाइज आमाची।
ആരെ കാണിക്കണേ?
यी अब भात चाहिँ यसरी घोप्टो पारेर राख्यो, यहाँको पानी तारिनु पऱ्यो नि त होइन, यो पानी तार्नुको लागि आमाची चाहिँ यहाँ बोलाउँदैछ मलाई, किन हो फेरि।
മെന്തേ?
हामी फोन बेन्डा यदि रेकर्डिङ युट्युबर युट्युब आमा चाहिँ यहाँ घरको चाहिँ साउको चाहिँ आमा, बुढी आमा हुनुहुन्छ होइन। कति होइन अब 80-86 वर्ष पुगेको हो नि त यो।
ഭാര്യന്റെ ഭാര്യേനെ കണ്ട്.
मान्छेलाई ल ए इल्ला इल्ला। अब अघि चाहिँ पुरा घाम लागिरहेको थियो होइन, घाम लाग्यो भने उग्रिरहेको थियो। अहिले हेर्नु एक्कासी पानी परेर यस्तो धेरै आइरहेछ पानी। आमा उयो नलबाट पानी निक्लिरहेको छ होइन चाहिँ। यस्तो कस्तो अचम्मको मौसम छ क्या यहाँ चाहिँ, एकैछिन पानी आउँछ क्या, अचम्मै लाग्छ मलाई। अनि जम्मै मैले चाहिँ यति भेला गरेर अनि अब यति नै आज भेला भयो, यति नै रहेछ। यसरी भित्र लानुपर्छ। यो चाहिँ एउटा मात्रै, अब अरू तल तल पनि छ। अहिले फर्स्ट चाहिँ यसलाई लानुपर्छ। अनि अब काम चाहिँ लास्ट हो अब यो। यो सिद्धिएपछि मेरो दैनिकी रुल नै सिद्धिन्छ, मेरो दैनिकी काम नै सिद्धिन्छ, अब मतलब दिनको काम सिद्धिन्छ। अनि बेलुका पनि खासै काम त्यस्तो केही छैन। अब यो लाने हो, अनि त्यहाँदेखि दुध निकाल्नुपर्छ, त्यति नै हो। अब फेरि यो दुइटा पनि ल्याइसक्यो, दुइटा पनि लाँदैछु म। दुइटा भयो, तिनवटा भयो जम्मा, यो एउटा यो एउटा गर्दा दुइटा, तिनवटा। फाइनली गाइस फेरि तिनवटा चाहिँ ल्याइसकेको छ। अब बाँकी रह्यो यहाँको एउटा छ, अनि यतापट्टिको एउटा छ। अब त्यो पनि ल्याइहाल्नेछु। पानी आएको थियो, पानी आएर हेर्नु न अहिले कहिले। अनि मैले चाहिँ रेनकोट फुकालिराखेँ, अनि अहिले कहिले घाम लाग्न थाल्यो फेरि। यस्तो मौसम हुन्छ क्या यहाँ चाहिँ। अनि अर्को चाहिँ मैले तानेर ल्याउँदैछु, यहाँ पछाडि आउँदैछ। यति नै हो यहाँको चाहिँ। अब जम्मै गाईहरू चाहिँ हुलाइसक्न लाग्यो, बाँकी यति नै छ, धेर छैन। अब यही यति दुइटा हो, अहिले लगेर चट्टसँगले बाँधिदिने हो होइन। यस्तै छ। त्यसरी नै यहाँ आयो एउटा होइन, अघि खाली थियो नि त, अनि यहाँ पनि आइसक्यो एउटा। यहाँनिर जम्मै यहाँ छ यति है। अनि अब भनेको काम चाहिँ गाईको दुध निकाल्ने हो। मेसिनको डब्बा यहाँ छ, अरू मेसिन पर भित्तामा टाँसिरहेछ। त्यस्तै छ गाइस। अहिले फेरि फाइनली म ड्युटीबाट आइसकेँ। अनि अब ड्युटी आजको चाहिँ खतम भएको छ। अनि त्यसरी नै अनि आजको ड्युटी खतम भयो। अब भनेदेखि लिएर अब नुहाउने हो चट्टसँगले होइन। म चाहिँ मेरो रुम आइसकेँ, मेरो रुम चाहिँ सानो छ। अनि अब फाइनली नुहाउने हो, नुहाएपछि अनि खानासाना खाएर आजको दिन है समाप्त गर्ने हो, किनभने रेस्ट गर्नुपर्छ। अनि त्यति नै छ आजको। अनि म मेरो तौलियालाई खोज्दैछु। फाइनली गाइस यस्तै छ आज। फाइनली है कतिचोटि मौसम परिवर्तन भयो त्यो तपाईँहरूले मैले कतिचोटि भनिसकेँ, घाम लागिरहेछ फेरि। अब अहिले एकछिनबाट फेरि पानी आउला त्यस्तै देखिँदैछ। अनि अब म चाहिँ यति बेला नुहाउनुलाई निक्लेँ, नुहाउनु पऱ्यो, नुहाउने हुँदैन होइन। दिनभरि काम गरेको, चट्ट नुहाएर चाहिँ क्लिन भएर चाहिँ हुन्छ नि त। मेरो बाथरुमतिर म आइपुगेँ। बाथरुम चाहिँ यस्तै छ हेर्नुहोस्, पानी त्यहाँ थाप्नुपर्छ अनि चट्टसँगले खुट्टा घोट्ने यहाँ, अनि चट्टसँगले यहाँनिर चाहिँ टाप छ। मेरो चाहिँ यति धेरै डन्डीफोर आइदिइरहेछ क्या, हेर्नुहोस् न यस्तो यहाँतिर होइन, यहाँतिर आम डन्डीफोर आएर पुरा के भन्नु र, अनि यहाँ तल पनि आइरहेको छ क्या, यहाँ तलतिर पनि डन्डीफोरै डन्डीफोर आइरहेछ। कपाल पनि पुरा के भन्छ यो, के भइरहेछ भइरहेछ नि होइन, यस्तै छ, यस्तै छ है गाइजहरू कपालहरू। अब ज्यान पनि पुरै गर्मीले घटेको कि के भएको भएको हड्डी देखिँदैछ नि त। फाइनल गाइज नुहाइ पनि सक्यो है। अब भने चाहिँ रेस्ट गर्नु छ, नुहाइसक्यो यति बेला चाहिँ। अब भने चाहिँ रेस्ट गर्नुपर्ने छ। अनि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद जतिले पनि यो भिडियो हेरिदिनु भयो अनि यो भिडियो हेरेर साथ दिनुभयो, हजुरलाई विशेष धन्यवाद। अनि मेरो युट्युब च्यानल ड्रिम वर्ल्ड्स अनि भ्लगमाथि तपाईँहरूले लाई विशेष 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 है धन्यवाद, किनभने अब यो मेरो भ्लगलाई चाहिँ तपाईँहरूले एकदम धेरै हेरिदिनु भयो, माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो र अनि यो भ्लगलाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला भनिकन म अनुरोध गर्दछु।
हस् त, आजको मेरो डेली भ्लगको जति पनि मेरो दैनिकी विवरणहरूलाई मैले तपाईँको माझमा राखेको छु। हस् त, बाई।